Hello, good morning everyone. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिलेसम्म। अन्त आज चाहिँ मेरो के गर्नु छ भन्दा चाहिँ हाइड्रोलिक चेन्ज गर्नु छ हो। अन्त त्यो प्रोसेसहरू सबै देखाउने छु। मलाई पनि फर्स्ट टाइम गरेको, गर्नु चाहिँ चलाउनु त निकै भयो चलाएको, तर मैले आफै चाहिँ हाइड्रोलिक सर्भिसिङ गरेको थिइनँ। गर्नु त गरेको पहिला 81हरूको, अब यो 130 गरेको थिइनँ। अन्त के के हुन्छ म तपाईँहरूलाई सबै देखाउनेछु। ल साथी, यो पहिला भन्दामा चाहिँ यो प्लेट खोल्नुपर्ने हुन्छ। यो ट्याङ्कीको छेउको प्लेट चाहिँ मैले खोलिसकेँ। अन्त अब यो हल्का हावा छोड्नुपर्ने हुन्छ यहाँबाट। यो हाइड्रोलिक ट्याङ्की हो। अन्त यो पाइप यो खोल्नुपर्ने हुन्छ। 18-19 को रेन्ज लाग्छ। अन्त यो डङ्की डङ खोल्यो, त्यो हुन्छ। तर धुलोले लिन सक्नु भएको छ हो, के गर्नु, खास त पुस्नु पनि थाङ्नु पनि छैन। हुन्छ, अब सर्भिसिङ गर्ने नै त हो। हेरिदिनुहोस् होला। आयो, के गर्नु गुरु, जिन्दगी त आफै मेकानिक हुनुपर्छ हौ। कम्पनीको भए त फिटर आउँछ।
फिटर बोलाउनु पर्छ नि।
के अलि यस्तो सानो सानो काम त आफै गर्दा पनि हुन्छ, के घाँडे कामै छैन।
त्यो त अनि हामी पनि पहिला गरेको हो।
अलिक जान्नु पनि पऱ्यो नि त होइन। हेर्नु नि हाइड्रोलिक यस्तो भएको छ अन्त कालो न कालो, अन्त चलेको नि यहाँ हेर्नु नि माथि चलेको नि है गुरु। अहिलेदेखि भनेको होइन हाइड्रोलिक सर्भिसिङ चलेको नि है, चलेको नि है।
हाइड्रोलिक हो। अझ मेसिन लोडिङ भएको छ है।
अँ त्यही भएर त मेसिन स्लो थियो त, मैले भनेको नि अहिलेदेखि भनेको होइन, भर्खर पठाइदिने। चलेको नि है मेसिन, केहीमा काम लाग्दैन। चेनमा लाउने हो, चेनमा नलाउने।
चेनमा कस्तो चेनमा?
अँ अलिक किची किची कम्ती गर्छ नि त,
गर्दैन गर्दैन चेनमा। झन् चेन फुस्किन्छ होला।
फुस्किँदैन हो। उयो चाहिँ गर्दैन, मतलब हल्ला चाहिँ गर्दैन। हाइड्रोलिक चाहिँ यस्तो हुन्छ, यस्तो भइरहेको छ हो, कालो न कालो। अन्त यो स्ट्यान्डर, यो फिल्टर हो, यो स्ट्यान्ड हो, यस्तो भइरहेको छ। धन्न चलेको नि मेसिन। हेर्नुहोस् ल, म तपाईँहरूलाई पनि देखाउने छु। यस्तो भइरहेको छ हाइड्रोलिक, चलेको नि है गुरु। त्यो कतिको मैले आएको 6 महिना भयो, 6 महिनाले कहिलेदेखि चेन्ज नगरेको, यस्तो कालो भइरहेको छ साथी हो। यस्तो त हुँदैन नि त हाइड्रोलिक त। अब मुनिबाट खोल्नुपर्ने हुन्छ। अन्त खोलिसकेर देखाउँछु म। एउटा नट पनि देखाइदिइहाल्छु कहाँ हुन्छ भनेर चाहिँ नयाँहरूलाई सजिलो हुन्छ। यो नट खोल्दा चाहिँ हाइड्रोलिक हुन्छ। यता गऱ्यो भने यो चाहिँ मैले किन लगाएको भन्दाखेरि चाहिँ तेल चोर्थ्यो नि त मेरो, अन्त चाहिँ मैले यो लगाइदिएको छु। यो कल खोल्दा हात धुनेहरू हुन्छ। यसले चाहिँ हाइड्रोलिक ड्रेन हुन्छ। यहाँबाट चाहिँ खोलिसकेर म देखाउँदैछु त है। ल हाइड्रोलिक चाहिँ यस्तो भएर रहेछ कि सेतो छ पुरा, ला मासाले गोप्थ्यो नि हो। कसरी बुझ्याउन हो, क्या हो गया हौ, भर गया, यस्तो कालो भएर रहेछ हाइड्रोलिक। यो साथी फाइनली ड्रेन चाहिँ भइसक्यो, स्ट्यान्डर पनि हालिदिएँ, टोटल ड्रेन भइसक्यो। अब हाइड्रोलिक लाउँदैछु त म त। यहीँ छ हाइड्रोलिक, यो लाउनु पर्ने हुन्छ। टक्क 100 लिटर लाग्दो रहेछ हाइड्रोलिक। अन्त त्यस्तै हुँदो रहेछ 100 लिटर। अब कामहरू के छ हेर्नुपर्छ, के गर्नुपर्ने हो।